2082 साल मङ्सिर महिना सिंह राशि हुनेहरूका लागि के कस्तो रहनेछ? आउनुहोस्, तपाईको सिंह राशि हो भने यो भिडियो तपाईहरूका लागि अत्यन्त उपयोगी रहनेछ। सिंह राशिका जातकहरूका लागि के गर्नुपर्दछ र मैले अन्तिममा हजुरहरूलाई उपाय पनि बताउनेछु। 2082 साल मङ्सिर महिनालाई अत्यन्त राम्रो गराउनको लागि तपाईले कुन भगवानलाई स्मरण गर्नुपर्दछ, शुभ अङ्क के रहेको छ, भाग्योदयका लागि के के गर्नुपर्दछ, भाग्योदय कसरी हुन्छ, कति कति प्रतिशत भाग्योदय हुन्छ र समग्रमा कार्तिकमा सम्पन्न नभएका कार्यहरू पनि मङ्सिर महिनामा सम्पन्न हुनका लागि चाहिँ तपाईले के के उपायहरू गर्न सक्नुहुनेछ त? आउनुहोस्, सम्पूर्ण कुराको चर्चा परिचर्चा म यस विषयमा गर्नेछु। तपाईको यदि सिंह राशि हो भने यो भिडियो तपाईहरूका लागि अत्यन्त उपयोगी हुनेछ। हामीलाई मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। म ज्योतिष पण्डित जीवन नेउपाने यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। आउनुहोस्, ग्रहगोचरका आधारमा सामान्यतया मङ्सिर महिना कस्तो रहनेछ तपाईको समग्र चर्चा परिचर्चा हामी गर्नेछौँ। सबैभन्दा पहिला त सिंह राशि, सिंह राशिको मालिक हुनुहुन्छ भगवान सूर्यनारायण ग्रह। सामान्यतया हामीले मासिक राशिफल विशेष सूर्यकै आधारमा र अन्य ग्रहहरूका आधारमा हामीले तयार गर्ने गरेका छौँ। सामान्यतया यो महिना सिंह राशिका जातकहरूका लागि निर्णयात्मक क्षमता र एउटा लिडरसिपको क्षमतामा अत्यन्त वृद्धि हुने महिनाका रूपमा रहेको देख्न सकिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। तपाईहरूले गर्नुभएको नेतृत्व र तपाईहरूले गर्नुभएको लिडरसिपताका कारणले गर्दाखेरि तपाईहरूको अझ इज्जत, मान, प्रतिष्ठा यो महिना बढ्ने देखिन्छ। परिवारमा सामाजिक कार्यहरू सम्पन्न हुनेछन्। नयाँ अवसरहरू तपाईले केही प्राप्त गर्नुहुनेछ। समग्रमा सामान्य यो मङ्सिर महिना सिंह राशिका लागि राम्रो रहेको देखिन्छ। अब हामी कुरा गर्नेछौँ समग्र पक्षको। सबैभन्दा पहिला त तपाईँ वैवाहिक हुनुहुन्छ र भने पारिवारिक जीवन, दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध यो महिना सामान्य रहनेछ। कुनै विवादमा हुनुहुन्थ्यो तपाईँ, प्रेम सम्बन्धमा विवादमा हुनुहुन्थ्यो या कुनै पनि पारिवारिक सम्बन्धमा विवादमा हुनुहुन्थ्यो भने तपाईहरूका लागि यो महिना केही हदसम्म सकारात्मक बन्न सक्ने सम्भावनाहरू देखिएको छ। सकारात्मक बन्न सक्छ। तपाईहरूले गर्नुभएको निर्णय सकारात्मक हुन सक्छ। तपाईहरूले लिनुभएको निर्णयले सकारात्मक प्रभाव र सकारात्मक ऊर्जा तपाईहरूलाई दिन सक्ने सम्भावनाहरू देखिन्छ। सामान्यतया वैवाहिक जीवन तपाईहरूका लागि अत्यन्त राम्रो रहनेछ। एक अर्कामा बुझ्ने समय तपाईहरूले प्राप्त गर्नुहुनेछ र अझ वैवाहिक जीवनमा राम्रो प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र सन्तान पक्षको स्थितिको कुरा गर्नुपर्दाखेरि सन्तान पक्षमा भने केही हदसम्म नकारात्मक बन्न सक्ने सम्भावनाहरू रहन्छ। सन्तान केही जिद्दी हुन सक्ने, सन्तानले केही भनेको नमान्ने, जसका कारणले गर्दाखेरि मानसिक रूपमा तपाईलाई केही चिन्ताहरू पर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि तपाईले विशेष चन्द्रमालाई स्मरण गर्ने, सोमबारको दिनमा माछा मासुहरू नखाने र भगवान शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र पनि जप्दै तपाईहरू अगाडि बढ्दाखेरि राम्रो हुन्छ। यदि सन्तान पक्षबाट नकारात्मक भएको खण्डमा तपाईहरूमा नेतृत्व क्षमतामा वृद्धि हुनेछ। सार्वजनिक कार्यहरू तपाईले गर्दै हुनुहुन्छ, बोल्नेको कार्य हुन्छ तपाईको, या कुनै पनि सेवा प्रदायक तपाई कार्यमा संलग्न हुनुहुन्छ भने तपाईहरूका लागि उत्कृष्ट महिनाका रूपमा रहनेछ। कृषि गर्नेहरूका लागि केही कठिन महिनाका रूपमा रहनेछ भने अन्य क्षेत्रमा हुनेहरूका लागि राम्रै रहनेछ। प्रतिस्पर्धाको महिना रहनेछ। व्यापारी वर्ग हुनुहुन्छ भने अत्यन्त प्रतिस्पर्धा हुनेछ। तपाईहरूका लागि केही हदसम्म प्रतिस्पर्धाकै कारणले गर्दाखेरि झन राम्रो प्रतिफल मिल्ने, झन राम्रो फाइदाहरू हुन सक्ने सम्भावनाहरू देखिन्छ। अब कुरा गरौँ जागिरमा। तपाईँ कसैको जागिर गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि यो महिना सामान्य रहनेछ। महिनाको उत्तरार्धको समयमा केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। नेतृत्व पनि तपाईँले गर्न पाउनुहुनेछ। सामान्यतया तपाईँ साझेदारी व्यवसायमा हुनुहुन्छ, पार्टनरसिप व्यवसायहरू या पार्टनरसिप कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ, पार्टनरसिप व्यापार व्यवसायहरू तपाईँ कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना केही हदसम्म सचेत हुनुपर्ने र विश्वास गर्नु पूर्व सोच विचार गरेर मात्र तपाईहरूले विश्वास गर्नुपर्ने र तपाईले विश्वास गरेको विश्वासघात हुन सक्ने सम्भावनाहरू प्रबल रहेको देखिन्छ। त्यही भएर तपाईँ पार्टनरसिप हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना केही हदसम्म सोच गर्नुहोला, विचार गर्नुहोला, आफ्नो पार्टनरसँग बुझ्ने प्रयास गर्नुहोला र आफू नफस्ने प्रयास गरेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ आर्थिक स्थितिको। आर्थिक स्थिति खर्चमा केही वृद्धि भए तापनि आर्थिक स्थिति तपाईँको यो महिना राम्रै रहनेछ। सोच विचार गरेर मात्र तपाईँहरूले आर्थिक ठुला ठुला लगानीहरूको निर्णयहरू लिनुहोला यो महिना।
कुनै पनि ठूला लगानीहरू गर्ने विचारमा हुनुहुन्छ, तपाईँहरू कुनै पनि ठुल्ठुलो लगानीहरू गरौँ, विदेशमा हुनुहुन्छ, स्वदेशमै हुनुहुन्छ, कुनै पनि गाडी वाहन या चाहिँ कुनै पनि कुराहरू किनौँ या चाहिँ ठुला लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ एकचोटि विज्ञ गुरुहरूसँग परामर्श लिएर सोधेर बुझेर मात्र तपाईँहरूले लिनुहोला, नत्र भनेदेखि तपाईँहरू फस्न सक्ने, नत्र भने तपाईँहरूले गर्नुभएको लगानीहरूबाट केही नकारात्मक प्रतिफलहरू प्राप्त हुन सक्ने सम्भावनाहरू सामान्य देखिएको छ। र अब कुरा गरौँ विदेशमा हुनेहरूको। तपाईँ यदि विदेशमा हुनुहुन्छ, विदेशमा कार्य गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि अत्यन्त राम्रो रहनेछ। अब सरकारी क्षेत्रमै हुनुहुन्छ, विदेशमा गएर पनि सरकारी क्षेत्रमा हुनुहुन्छ कोही भनेदेखि उहाँहरूका लागि त यो महिना अत्यन्त स्वर्णिम महिनाका रूपमा व्यतीत हुने देखिन्छ। विदेशमा हुनेहरूले केही यात्राहरू पनि गर्न पाउने सम्भावनाहरू रहनेछ। थकित महसुस भए तापनि शरीरमा अत्यन्तै ऊर्जा, अत्यन्तै उमङ्ग, उत्साहले भरिपूर्ण हुनेछ भने वैदेशिक क्षेत्रमा भएर कार्य गर्नेहरूका लागि यो महिना अत्यन्त राम्रो रहनेछ। यो महिना समग्रमा तपाईँहरूले गर्न खोज्नुभएको, आँट्नुभएका कार्यहरू पनि यो महिनामा सम्पन्न हुनेछन्। र समग्र केही मानसिक रूपमा तपाईँ तनावमा हुनुहुन्थ्यो, मानसिक रूपमा तपाईँले अत्यन्तै मानसिक पीडाहरू खपिरहनु भएको थियो भने पनि यो महिनामा तपाईँहरूलाई केही हदसम्म ती मानसिक पीडाहरू पनि कम हुन सक्ने, केही हदसम्म मानसिक पीडाहरू पनि अलिकति कम भएर जान सक्ने सम्भावनाहरू देखिन्छ। रगतसँग सम्बन्धित रोगबाट ग्रसित हुनुहुन्छ भनेदेखि चाहिँ केही हदसम्म तपाईँले सोच्नुपर्नेछ, खानपिनमा होसियार हुनुपर्नेछ। आँखा सम्बन्धित समस्याहरूमा ग्रसित हुनुहुन्छ भने पनि तपाईँले सोच विचार पुर्याएर खानपिनमा केही विचार गरेर खाएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र आहार विहारमा अलिकति होस पुर्याउनु पर्ने देखियो। यो महिना मङ्सिर महिनाका लागि 2, 10, 2, 10, 12, 13, 18, 17, 26, 28 यी दिनहरू तपाईँहरूका लागि राम्रो रहनेछ। शुभ रङ रहेको छ सुन्तला रङ रहेको छ भने त्यसैगरी पहेँलो रङ रहेको छ। यो महिनाको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। तपाईँहरू समग्रमा 2082 साल कार्तिकमा तपाईँहरूले गर्न नसक्नुभएका कार्यहरू, तपाईँले गर्न खोजेर पनि सम्भव नभएका कार्यहरू पनि यो मङ्सिर महिनामा चाहिँ सम्भव हुन्। तपाईँहरूले गर्न आँट्नुभएका कार्यहरू बनुन् भन्नका लागि चाहिँ तपाईँले भगवान सूर्यलाई स्मरण गर्ने र तपाईँ ब्राह्मण हुनुहुन्छ, क्षेत्रीय हुनुहुन्छ, तपाईँले बीज मन्त्र, गायत्री मन्त्र लिनुभएको छ भने विशेष गायत्री उपासना गर्ने, गायत्रीको जप गर्ने विशेष धेरैभन्दा धेरै।
2082 साल कर्कट राशि हुनेहरूका लागि के कस्तो रहेको थियो, सामान्य चर्चा परिचर्चा व्यवसायमा हामीले गरेका छौँ।
र तपाईँहरू लिनुभएको छैन भनेदेखि चाहिँ ओम घृणी सूर्याय नमः, यो भगवान सूर्यको मन्त्र हो, यो मन्त्र जप्ने र हरेक दिन प्रातःकालमा उठेर जलदान दिने, पानी भगवान सूर्यनारायणलाई चढाउने र अनि मात्रै प्रसादहरू ग्रहण गर्ने, अनि मात्रै अन्य कार्यहरू गर्ने।
पक्कै पनि तपाईँ कर्कट राशि हो भने यो महिना तपाईँहरूका लागि रहनेछ। सूर्यको उपासना गर्दै अगाडि बढ्नुभयो भने कर्कट राशिका जातकहरूका लागि समग्रमा राम्रो यो महिना। र भन्दै मैले यो सामान्य जानकारी यहाँलाई दिएको छु।
यसरी तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको समग्रमा 2082 साल मङ्सिर महिना राम्रो हुनेछ।
आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ या कुण्डलीहरू बनाउन चाहनुहुन्छ, कुनै पनि सेवा लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँहरूले सोच्नु भएको जस्तो व्यक्त हुनेछ, तपाईँहरूले आँट्नु भएको जस्तो हुनेछ, ऊर्जा, उत्साह, उमङ्गले भरिपूर्ण भएको व्यक्त हुनेछ।
जहाँबाट हेर्दै हुनुहुन्छ मयूर टेलिभिजनका माध्यमबाट हेर्दै हुनुहुन्छ र सामान्य सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, इन्स्टाग्राम जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैले मेसेज पनि गर्न सक्नुहुन्छ।
गर्न खोज्नुभएका कार्यहरू पनि अझ तपाईँहरूको बन्नेछन्। किनभने सबैभन्दा पहिलो भनेको सकारात्मक ऊर्जा हो।
केही भिडियो मैले बनाएको मेसेजको राखिदिनेछौँ र हजुरहरूले आफ्ना सेवाहरू लिन पाउन सक्नुहुनेछ।
जति धेरै सकारात्मक ऊर्जा तपाईँमा वृद्धि हुँदै जान्छ त्यति नै तपाईँको दिन राम्रो हुँदै जान्छ, तपाईँको महिना राम्रो हुँदै जान्छ, तपाईँको समग्र वर्ष राम्रो हुन्छ।
म बिदा माग्दछु। हजुरहरू सबैको राशिफल होस्, यो महिना सुखमय आनन्दमय हर महादेव।
तपाईँहरूका कारणले गर्दाखेरि सकारात्मक ऊर्जा, सकारात्मक एनर्जीको लागि तपाईँले बिहान ध्यान गर्न सक्नुहुनेछ, मेडिटेसन गर्न सक्नुहुनेछ र पूजा पाठहरू पनि गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुभयो भने समग्रमा राम्रो हुनेछ भन्दै मैले यो विशेष सिंह राशि हुनेहरूका लागि 2082 साल मङ्सिर महिना कस्तो रहेको थियो, कस्तो रहनेछ, समग्र चर्चा परिचर्चा गरेको छु। तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ, राशिफल थाहा छैन भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको 2082 साल मङ्सिर महिना सुखमय आनन्दमय व्यतीत होस् भगवानसँग यही प्रार्थना, यही कामना गर्दै हजुरहरू आफ्नो बारेमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ग्रहदशाहरू हेराउन चाहनुहुन्छ, कुनै पनि सेवाहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर समग्र सेवाहरू लिन सक्नुहुनेछ र मेसेज गर्न सक्नुहुनेछ वाट्सएपका माध्यमबाट र अन्य जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँनिर मेसेज गर्न सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। र पुनः हामीले तिथि, पर्व, चाड सबै कुराको जानकारीहरू यहाँहरूका लागि दैनिक जीवनमा आवश्यक पर्ने सम्पूर्ण कुराको जानकारीहरू दिने प्रयास प्रयत्न गरेका छौँ। पक्कै पनि मयूर टेलिभिजनका माध्यमबाट हजुरहरूले युट्युबमा गएर सर्च गर्नुभयो भने भेट्न सक्नुहुनेछ र सबैजना त्यहाँ जोडिनु होला। किनभने काहीँ नेटको समस्या भएको खण्डमा हामीले अन्य क्षेत्रमा अपलोड गर्न पाउँदैनौँ, फेसबुक, टिकटक आदिमा हामीले अपलोड गर्न सक्दैनौँ, असमर्थ हुन्छौँ। तर युट्युबमा भने हामीले अनिवार्य रूपमा अपलोड गर्ने भएका कारणले गर्दाखेरि हजुरहरू सबैजना युट्युबमा पनि जोडिनुहोला भन्दै म पुनः नयाँ केही जानकारी हजुरहरूको सम्पूर्ण जिज्ञासाको समाधान लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। हर हर महादेव, यहाँहरू सबैको यो महिना सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। भगवान।